गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ शान्ति शान्ति शान्ति। अहं ब्रह्मेति विज्ञानात् कल्पकोटि शतार्जितं सञ्चितं विलयं याते प्रबोधात् स्वप्नकर्मवत्। जब हामी सपना देखिरहेका हुन्छौँ, सपना देख्दाखेरि विभिन्न किसिमका कर्महरू गरेका हुन्छौँ, विभिन्न किसिमका कर्म गरेका हुन्छौँ। कोही शुभ कर्म हुन्छ, ठुल्ठुला यज्ञहरू पनि गरेका हुन्छौँ हामीले, कि अशुभ कर्म पनि हुन पुगेको हुन्छ हामीबाट नचाहँदा नचाहँदै पनि। यो कर्म गर्दिन भन्दा भन्दै पनि बाध्यतावश नचाहँदा नचाहँदै पनि त्यो कर्म हुन पुगेको हुन्छ स्वप्नमा। अब सपनामा त्यस्तो भइसकेपछि कर्म गरेपछि त कर्मको फल त अवश्य भोग्नुपर्छ, उसले भोग्नु नपर्ने त होइन। तर शास्त्र के बताउँछ भन्दाखेरि जब सपनाबाट ब्युजिसकेपछि सपनामा गरेका जति पनि कर्महरू छन् ती सबै कर्महरू लीन हुन्छन्, सबै कर्महरू लीन हुन्छन्, त्यसबाट केही रहँदैनन्। जसरी डर नै भन्नु न, सपनामा बाघ आयो भने असाध्यै डराएर मान्छे भागिरहेको हुन्छ, भागिरहेको हुन्छ, दौडिरहेको हुन्छ, हस्याङ फस्याङ गरेर छ, मुटुको धड्कन बढिरहेको छ। त्यस्तो आपद विपद परिरहेको बेलामा के झल्यास बिउज्यो भने नि, झल्यास बिउज्यो भने त्यो सपनाको बाघ पनि छैन, भाया पनि छैन, त्यो दौड्दाखेरि हस्याङ फस्याङ पनि छैन, त्यो आपद विपद पनि छैन, सबै एकैपल्ट नष्ट हुन्छन्। जसरी त्यसै गरी अब जाग्नु पर्यो, यहाँ जाग्नु चाहिँ मुख्य पर्यो। अनादि मायामा सुतेका छौँ हामी। अनादि माया सुप्तो यदा जीव प्रबुध्यते अजमनिद्रमा स्वप्नम अद्वैतं बुध्यते तदा। अनादि मायामा सुतिरहेको छ यो जीवात्मा। यदि यहाँबाट बिउज्यो भने, अनादि मायामा सुतेको व्यक्ति बिउज्यो भने सपना देखिरहेको छ, सपना देखेर के भन्छन् भन्दाखेरि यो शरीर म हुँ भन्छ, यो शरीरसँग सम्बन्धित व्यक्ति र वस्तुहरूलाई मेरो भन्छ। सपना यही देखाएको छ। अहमता र ममताले गर्दा बाँधिएको छ यो जीवात्मा। यो अहमता र ममता कहिले छुटेकै छैन। ल हेर्नुहोस् त तपाईँ हामीमा शरीरमा म भन्ने बुद्धि भएकै छ, शरीरसँग यही शरीरसँग सम्बन्धित व्यक्तिहरू आफ्ना नाता गोता हुन्छन्, इष्टमित्र हुन्छन्, अब बाबु आमा छोराछोरी नाति नातिना सबै शरीरकै सम्बन्ध भए, यी सबै मेरा नै हुन्, मेरै हजुरबा हजुरआमा, मेरै बा आमा, मेरै छोराछोरी, मेरै नाति नातिना सबै मेरो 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 भनेर भनिन्छ यो व्यक्तिहरूलाई। त्यति मात्रै नभएर त्योभन्दा अलि पर इष्टमित्र पनि हुन्छन् हाम्रा, अलि परका छिमेकी टोल छिमेकीहरू पनि हुन्छन्, ती सबैलाई मेरो भन्ने गर्छौँ। अब त्यो त व्यक्तिहरूमा भयो, अब वस्तुहरूमा पनि मेरो भन्ने भान छ। वस्तुहरूमा के छ, यो मेरो घर हो, यो मेरो जग्गा जमिन हो, यो मेरो बन्द व्यापार हो, यो मेरो नोकरी हो। यी सबै जति शरीरसँग सम्बन्ध छ ती सबैमा मेरो भन्ने भान हामीलाई भइरहेको छ। अहिले भएको होइन, अनादिकालदेखि भएको छ। यो अनादि मायामा सुतेर निदाइरहेको छ, निद्रामा सपना देखिरहेको छ। सपना देखेर के भन्छ भने शरीरलाई म भन्छ र शरीरसँग सम्बन्धित वस्तुलाई मेरो भनेर चुर्लुम्म डुबेको छ जीवात्मा। अब कसरी यो बिउज नबिउजिकन त यो नाश हुनेवाला छैन। सपना देखिरहेको व्यक्ति त्यो सपनाको दुःखबाट हट्न त चाहे सपनाको दुःख होस् या सुख होस्, त्यसबाट हट्नको लागि त ऊ त्यहाँबाट बिउजनै पर्छ। नबिउजिकन अर्को उपाय नै छैन, बिउजनै पर्छ। जब बिउजन्छ उसको सारा दुःखहरू नष्ट हुन्छन्। त्यसै गरी जाग्रतमा पनि म ब्रह्म हुँ भन्ने जस्तो यो ज्ञान हुन्छ। भइसकेपछि हामीले गरेका करोडौँ कल्प, यो जन्मका होइन, अघिल्लो जन्मका होइन, एक कल्पको होइन, दुई कल्पको होइन, करोडौँ कल्पका सम्पूर्ण सञ्चित कर्महरू नष्ट हुन्छन्। ज्ञान कस्तो रहेछ हेर्नुहोस् यहाँ। ज्ञान नहि ज्ञाने न सदृशम, ज्ञान जस्तो पवित्र यस लोकमा केही पनि छैन। यसैले एकपटकै स्वरूपको ज्ञान भयो, ब्रह्म ज्ञान अथवा आत्मज्ञान भयो भने तपाईँ हाम्रा अनादिकालदेखिका करोडौँ कल्पमा गरेका जति पनि कर्महरू छन् त्यो सञ्चित रूपमा बसिरहेका छन्, ती सम्पूर्ण सञ्चित कर्महरू नष्ट हुन्छन्। अब कसरी नष्ट हुन्छ त भन्दाखेरि सञ्चित कर्मका वासनाहरू अन्तःकरणमा बसिया हुन्छ। अब ब्रह्मज्ञान भइसकेपछि ब्रह्मको बोध जब हुन्छ, हुने बित्तिकै अग्रहण छैन, अन्यथा ग्रहण पनि छैन, अग्रहण पनि छैन। स्वरूपको बोध हुन साथ आफूलाई व्यापक मानिहाल्दछ। व्यापक मान्ने बित्तिकै द्वैत छैन, भेद छैन। अझ स्वरूपको बोध हुने बित्तिकै शरीरको बोध हुन नदिने जो अज्ञान हो, अज्ञान भन्ने वस्तु छैन, अब रहँदैन, अज्ञान नष्ट हुन्छ। ब्रह्माग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा, ज्ञान रूपी अग्निले, ब्रह्म ज्ञान रूपी अग्निले, ब्रह्माग्नि, ब्रह्मरूपी अग्नि, ब्रह्म ज्ञान रूपी जो अग्नि हो, यो ब्रह्मरूपी अग्निले ब्रह्माग्नि के गर्छ? सर्वकर्माणि भस्म, सम्पूर्ण कर्महरूलाई भस्म गरिदिन्छ, नष्ट गरिदिन्छ। कसरी हुन्छ नष्ट हुन्छ त भन्दाखेरि जब आफ्नो स्वरूपको बोध हुन्छ, बोध हुने बित्तिकै ज्ञान त भयो, ज्ञान हुनुको अर्थ अज्ञान नष्ट भयो, आफ्नो स्वरूपको अज्ञान नष्ट भयो। अज्ञान नष्ट हुने बित्तिकै अज्ञानको कार्य अन्तःकरण रहँदैन, कर्म रहँदैन, उपासना रहँदैन, विक्षेप रहँदैन, केही मल विक्षेप आवरण केही रहँदैन, सबै नष्ट हुन्छन्। ढाक्ने ढकनीहरू त यिनै हुन्, मल विक्षेप आवरण आदि, यी कुनै पनि वस्तु रहँदैनन् आफ्नो स्वरूपमा बिउजिसकेपछि। त्यसैले भन्यो अहम ब्रह्मेति विज्ञान, यदि आफ्नो म ब्रह्म हुँ भनेर यस्तो जानेको छ भने, यस्तो ज्ञान भएको छ भने उसका सम्पूर्ण करोडौँ कल्पमा गरेका जति पनि कर्मका वासनाहरू छन् ती सम्पूर्ण कर्मका वासनाहरू, सञ्चित कर्महरू सबै नष्ट हुन्छन्, केही बाँकी रहँदैनन्। अब जुन कुरो अब भोग्नको लागि बीजै नष्ट हुन्छ, अब छैन, अब बीज छैन, नष्ट हुन्छ यो। यसरी हामी आफ्नो स्वरूपको बोध गर्नमा सदा सर्वदा नित्य निरन्तर लागिरहनु पर्दछ, लागिरहनु पर्दछ। शास्त्र के पनि भन्छ भन्दाखेरि यत्कृतं स्वप्नवेलायां पुण्यं वा पापमूलबलं सुप्तोत्थितस्य किं तत् स्यात् स्वर्गाय नरकाय वा। हामीले स्वप्नावस्थामा ठुला ठुला कर्महरू गरेका हुन्छौँ, पाप पनि गरेका हुन्छौँ र पुण्य पनि गरेका हुन्छौँ। अनि त्यो पाप र पुण्यको फल त स्वर्ग र नरक प्राप्त हुन्छ नि। कर्मले त धेरै पुण्य गरेपछि स्वर्ग प्राप्त हुन्छ र पाप गरेपछि नरक प्राप्त हुन्छ। यो त विधिको विधान हो। यो यहाँको कुरा छ स्वप्नको कुरा। यत्कृतं स्वप्न बेलायाम, स्वप्नको बेलामा यदि हामीले पुण्य गर्छौँ अथवा पाप गर्छौँ, पाप र पुण्य गरिएका छौँ भनेदेखि बिउजिने बित्तिकै, जब बिउजिने बित्तिकै त्यो पुण्यको फल स्वर्ग र पापको फल नरक पाउनु पर्ने हो। त्यो पाउँछ त भन्दाखेरि पाउनेवाला छैन। त्यसबाट त्यो पुण्यले न स्वर्ग जान पाइन्छ, स्वप्नमा गरेको पुण्यले न स्वर्ग जान पाइन्छ, न त्यो पाप कर्मले नरक जानुपर्छ, दुइटै पर्दैन। किन पर्दैन भन्दाखेरि त्यो त मिथ्या हो। स्वप्नको सम्पूर्ण कर्म मिथ्या हो, स्वप्न नै मिथ्या हो।
स्वप्न नै मिथ्या हो, सपनामा देखेका दृश्य वस्तुहरू मिथ्या हुन्, सपनामा गरेको कर्म मिथ्या हो, शुभ कर्म अशुभ कर्म दुईटै मिथ्या हो। त्यस कारणले कुनै पनि त्यसबाट उत्पन्न हुने स्वर्ग नरक आदि हामीले भोग्नु पर्दैन, स्वप्न हो त्यो। यसै गरी यदि हामी अहिले हामी जाग्यौँ बिउज्यौँ भने अहिले अनादि मायामा सुतेर चाहिँ निदाइरहेका छौँ, निदाएर चाहिँ शरीरलाई म भनिरहेका छौँ र शरीरसँग सम्बन्धित वस्तुहरूमा मेरो भनिरहेका छौँ। यदि हामी अहिले ब्रह्मज्ञानमा जाग्यौँ भने, स्वरूपमा जाग्नुको अर्थ ब्रह्मज्ञानमा जाग्यौँ भने अनादिकालदेखिको जो मायामा सुतेर मस्त निदाएर सपना देखेको त्यो सपनामा गरेका सारा कर्महरू सम्पूर्ण सञ्चित कर्महरू सबै नष्ट हुन्छन्, एकैपटक नष्ट हुन्छन्, अब केही पनि रहँदैनन्। तर जाग्नु चाहिँ पर्यो, ब्रह्मज्ञानमा जाग्नु पर्यो, अन्यत्र जागेर भएन। ब्रह्मज्ञानमा जाग्ने बित्तिकै उसका सम्पूर्ण कर्मका वासनाहरू सबै नष्ट हुन्छन्, केही पनि बाँकी रहँदैनन्। यसैले बीजै नष्ट हुन्छ, बीजै छैन, अर्को जन्ममा जाने बीजै नष्ट भयो, केही बाँकी रहनेवाला छैन यहाँ। यसैले भनिन्छ यो उसलाई जब स्वर्ग र नर्क पनि प्राप्त हुँदैन भने ऊ के अर्थ ज्ञानै गर्न तत्पर हुनुपर्दछ। ऊ सबै मनुष्यहरू ज्ञान गर्न नै तयार हुनुपर्दछ। र के भन्छ भन्दाखेरि जो व्यक्ति आफूलाई असङ्ग मानिरहेको छ अथवा कुनै पनि वस्तुमा उदासीन भइरहेको छ, उदासीन जस्तो लागिरहेको छ भनेदेखि त्यो कुनै पनि आगामी कर्मबाट अलिकति पनि लिप्त हुँदैन। ऊ उदासीन भएको व्यक्तिमा आसक्ति हुँदैन, राग हुँदैन, मोह हुँदैन। त्यसैले त्यो आगामी कर्म भनेको अब हुने कर्म, पछि हुने कर्म, यो कर्मबाट अलिकति पनि लिप्त हुँदैन, ऊ अब पटक्कै लिप्त हुँदैन ऊ। त्यसैले असङ्ग छ ऊ त, ऊ त आकाश जस्तै असङ्ग छ। यो आकाश जस्तै असङ्ग भएको हुनाले र विषयमा कर्ममा उदासीन भएको हुनाले उसलाई आगामी कर्म बन्दैन। सञ्चित कर्म, कर्मका वासनाहरू, अनादिकालदेखिका कर्मका वासनाहरू ब्रह्मज्ञान गरेपछि नष्ट हुन्छ। अनि आगामी कर्म जति छन् ती आगामी कर्म पनि जब यदि असङ्ग भएर र कर्ममा अथवा विषयमा उदासीन भएर रहन्छ भनेदेखि आगामी कर्मबाट पनि ऊ अलिकति पनि लिप्त हुँदैन, वासना बन्दैन उसको। बाँकी रहेको प्रारब्ध मात्र उसले भोग्छ। त्यसै गरी यहाँ के एउटा बताइन्छ भन्दाखेरि आत्मा त असङ्ग वस्तु हो। आत्मा असङ्ग वस्तु भएको हुनाले आत्मामा कुनै पनि संसारका गुण र दोषहरू छैनन्। शास्त्र यसो बताइरहेको छ यहाँ, न नभो घटयोगेन सुरा गन्धेन लिप्यते तथात्मोपाधियोगेन तद्धर्मैर्नैव लिप्यते। कोही व्यक्तिले कुनै एउटा घडामा घैँटोमा मदिरा राखेको रहेछ, दृष्टान्त यस्तो दिएको छ कि मदिरा राखेको छ, घैँटोमा मदिरा राखेको छ। अब त्यो घैँटोभित्र घटाकाश पनि छ, घैँटोभित्र मदिरा पनि छ। त्यो घैँटोमा राखेको मदिराले, त्यो मदिराको गन्धले घटाकाशलाई कुनै पनि असर गर्दैन। आकाश त निर्लेप वस्तु हो, असङ्ग वस्तु हो। त्यस कारणले त्यो मदिराको जो दुर्गन्ध अथवा चाहिँ खाने मान्छेका लागि सुगन्ध, नखाने मान्छेका लागि दुर्गन्ध, मदिराको जो गन्ध हो, गन्धले घटाकाशमा कुनै पनि सम्बन्ध हुँदैन।
त्यसै गरी उपाधिको सम्बन्धले, उपाधि हो नि त, त्यो मदिरा त उपाधि हो। त्यस्तै उपाधिको सम्बन्धले आत्मा पनि उपाधिका धर्मबाट कहिल्यै पनि लिप्त हुँदैन। उपाधि त राम्रो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ। उपाधिका धर्मले आत्मालाई अलिकति पनि लिप्त बनाउन सक्दैन, सङ्ग बनाउन सक्दैन। आत्मा त असङ्ग भएको हुनाले आत्मा असङ्ग हो त अरू कुनै पनि वस्तुले उसलाई केही गर्न सक्दैन। आफू त असङ्ग सर्व हो। असङ्गो हम असङ्गो हम असङ्गो हम पुनः पुनः सच्चिदानन्द रूपोऽहं अहमेवाहमव्ययः। अर्को दृष्टान्त के दिइन्छ भनेर भन्दाखेरि शास्त्रमा ज्ञानोदयात् पुरारब्धं कर्म ज्ञानान्न नश्यते अदत्त्वा सफलं लक्ष्यम् उद्दिश्योत्सृष्टबाणवत् व्याघ्रबुद्ध्या विनिर्मुक्तो बाणपश्चात्तु गोमतौ न तिष्ठति छिनत्वेव लक्ष्यं वेगेन निर्भरम्। कुनै व्यक्तिले धनुबाण चलाइरहेको छ, कुनै एउटा लक्ष्यमा ताकेर बसिरहेको छ, लक्ष्यमा छोडिदिएको जो बाण हो त्यो लक्ष्यमा छोडिदिएको बाण जस्तै लक्ष्यमा छोडेको बाण त त्यहाँबाट छुटेर धनुबाट छुटेर गएपछि लक्ष्यमा नै लाग्ने हो, यताउति दायाँ बायाँ जाँदैन। त्यसै गरी ज्ञानको उदय हुनुभन्दा पहिले आरम्भ भएको जो कर्म हो, ज्ञान हुनुभन्दा पहिले हामीले गरेका जति पनि कर्महरू छन् ती कर्महरू फल नदिकन छोड्दैनन्, फल दिएरै छोड्छन्। यो त फल नदिकन ज्ञानद्वारा नष्ट हुँदैनन्, यिनीहरू फल दिन्छन्। के फल दिन्छन् भने त्यही प्रारब्ध भएर आउँछ। अब प्रारब्ध भएर आउँछ। जस्तो उदाहरण के दिइन्छ भने बाघलाई भनेर त्यो बाघ एउटा आइरहेको छ, बाघ भनेर हानेको बाण त गाईलाई पो लागेछ। पछि पो थाहा भयो मैले गाईलाई भनेर हानेको त होइन, बाघलाई भनेर हाने हो। बाघलाई भनेर हानेको बाण झोकिएर कहाँ गएछ त पछि थाहा भयो बाण हातबाट छुटेर गइसकेपछि, धनुबाट छुटेर गइसकेपछि के थाहा हो भने त्यो मैले हानेको लक्ष्य त बाघ होइन रहेछ, त्यो त गाई पो रहेछ भन्ने यस्तो ज्ञान भयो। अब त्यो बाणलाई बिचैमा रोक्न सकिन्छ त? त्यो लक्ष्यमा पुगिसकेका पनि छैन, धनुबाट छुटेर पनि गइसक्यो, थाहा पनि तुरुन्तै भयो बाघ होइन गाई रहेछ र। अब त्यो बाण गएर गाईलाई लाग्ने हो भने गाईलाई लाग्न त हुँदैन थियो भने त्यो बाण बिचैमा गएर रोक्न सकिन्छ त भन्दाखेरि बिचैमा गएर रोक्न सकिँदैन। तुरुन्त के हुन्छ, आफ्नो लक्ष्यलाई उसले भेदिहाल्दछ, जहाँ लाग्नु पर्ने हो त्यो बाण त्यहीँ गएर लागिहाल्दछ। त्यसै गरी प्रारब्ध पनि त्यही हो। प्रारब्ध छुटिसकेको हो, यो धनुबाट छुटेको बाण जस्तै हो यो प्रारब्ध कर्म। त्यो भोगे बिना त्यसको चाहे सुख होस् अथवा चाहे दुःख होस्, सुख र दुःखको अनुभव नगरिकन नभोगिकन त्यो जानेवाला छैन, त्यो प्रारब्ध कर्म नष्ट हुनेवाला छैन यो। त्यसै प्रारब्ध अत्यन्त बलवान छ यो। वेदान्तमा त प्रारब्ध त सबैले मान्नुपर्छ। सजिलो पनि छ, सबै प्रारब्धलाई छुट्याइदियो, आफ्नो खुरखुरो पुरुषार्थ गरेर। प्रारब्ध पुरुषार्थ छ। यो जीवन बाँच्छ, यो जीवन चल्दछ प्रारब्धले, अनि यो जीवनमा प्राप्त गर्ने मुख्य छुटाउन नहुने मुख्य कुरो भनेको ब्रह्मज्ञान हो। यो चाहिँ नि पुरुषार्थले प्राप्त हुन्छ, प्रारब्धले मात्रै पुग्दैन, पुरुषार्थ गर्नुपर्छ। यहाँ पुरुषार्थ गर्यो भने बल्ल उसलाई के हुन्छ, ज्ञान प्राप्ति हुन्छ। प्रारब्ध कर्म के हुन्छ, अत्यन्त बलवान छ यो। प्रारब्ध कर्म नभइकन समाप्त हुनेवाला छैन, याद गर्नु। ब्रह्मज्ञानले पनि हटाउँदैन प्रारब्ध कर्मलाई, अरू ज्ञानलाई चाहिँ हटाउन सक्छ। सञ्चित आगामी कर्माणि, सञ्चित कर्म र आगामी कर्महरू ब्रह्मज्ञान भइसकेपछि हटेर जान्छन्। तर प्रारब्ध कर्म नि, प्रारब्ध कर्म चाहिँ त्यसलाई चाहिँ अनुभव गर्नुपर्छ, अर्थात् त्यसलाई भोग्नै पर्दछ। सञ्चितागामी कर्माणि नश्यते ज्ञान कर्मण प्रारब्धानुभवान मोक्ष इति वेदान्त डिमडिमः। वेदान्त शास्त्र डिमडिम घोषणा गर्दै के बताउँछ भन्दाखेरि प्रारब्धानुभवान मोक्ष, सञ्चित कर्म र आगामी कर्म चाहिँ ब्रह्मज्ञानले नष्ट हुन्छ। सञ्चित कर्म ज्ञानद्वारा नष्ट हुन्छ, आगामी कर्म ज्ञान भएपछि बन्दै बन्दैन, वासना नै बन्दैन। प्रारब्ध कर्म भोगेपछि मात्रै सकिन्छ, अरू उपायद्वारा सकिँदैन। त्यसैले प्रारब्धं बलवत्तरं खलु विदां भोगेन तस्य क्षयः। प्रारब्ध अत्यन्त बलवान छ, यो खालि भोगेर मात्रै यसको नाश हुन्छ है, उपाय केही छैन यसको। प्रारब्धं बलवत्तरं खलु विदां भोगेन तस्य क्षयः सम्यग् ज्ञानहुतासनेन विलयः प्राक्सञ्चितागामिनां ब्रह्मात्मैकमवेक्ष्य तन्मयतया ये सर्वदा संस्थितास् तेषां तत् त्रितयं न हि क्वचिदपि ब्रह्मैव ते निर्गुणम्। यो प्रारब्ध कर्म अत्यन्त बलवान छ। यो प्रारब्ध कर्म चाहिँ भोगेपछि मात्र समाप्त हुन्छ। ब्रह्मज्ञानद्वारा यो प्रारब्ध कर्म नष्ट हुँदैन, भोग्नै पर्छ यसलाई। योदेखि बाहेक पूर्व सञ्चित कर्म र आगामी कर्म चाहिँ नि हाम्रो आत्मस्वरूपको ब्रह्मस्वरूपको ज्ञान भएपछि त्यही ज्ञान रूपी अग्निले त्यसलाई जलाएर भस्म गरिदिन्छ। तर जो ब्रह्म र आत्माको एकतालाई जानेर सदा त्यसै भावमा स्थिर रहने जो व्यक्ति छ उसको दृष्टिमा त प्रारब्ध, सञ्चित र आगामी तिनै प्रकारको कर्म कहीँ पनि छैन उसका लागि। ऊ त मानव साक्षात निर्गुण ब्रह्म नै हो, ब्रह्म सिवाय केही पनि छैन उसका दृष्टिमा। यसैले ब्रह्म र आत्माको एकताको बोध भनेको त साक्षात आफू ब्रह्म हुनु हो। आफू ब्रह्म भइसकेपछि दोस्रो वस्तु कहाँ रहन्छ र सर्वत्र ब्रह्मै ब्रह्म भन्ने यो भावना हुन्छ। ऊ ब्रह्मस्वरूपमा यसरी स्थित हुन्छ। अब यसैले कर्मले फल पनि दिन्छ। कर्मको फल, कुनै कर्मको फल नभोगी सुख पाइँदैन। प्रारब्ध जस्ता कर्महरू ज्ञानीले पनि भोग्नुपर्छ भनिन्छ। तर सञ्चित कर्म, प्रारब्ध कर्म भोगे तापनि सञ्चित कर्म र आगामी कर्म चाहिँ भोग्न नपर्न पनि सकिन्छ। यदि उसले पुरुषार्थ गर्यो भने भोग्नु पर्दैन, पुरुषार्थ चाहिँ उसले गर्नु पर्दछ यहाँ। त्यसैले हामीले कर्म गर्दाखेरि पहिले सुरुमा नै निष्कामनापूर्वक कर्म गऱ्यौँ भने त्यसले फलै दिनु पर्दैन, दिँदैन, त्यसको भोग्नै पर्दैन। त्यसैबाट पहिलेदेखि नै हामी पन्छिसकेका हुन्छौँ, बाटो लगाइसकेका हुन्छौँ। जब उपाधिलाई छोडेर ब्रह्म र आत्मभाव एउटै हो भन्ने यस्तो स्वरूपमा स्थित हुन्छ, उसको प्रारब्ध कर्मको स्थिति कस्तो हुन्छ त भन्दाखेरि स्वप्नको जस्तै हुन्छ, सपनामा जागेको जस्तै हुन्छ। हो, सपनामा जागेपछि विभिन्न वस्तु देख्छ नि, देखे जस्तै यसले पनि के भन्छ, यी सबै एउटै कुरा देखिरहन्छ, अरू केही देख्दैन उसले। कसले भने उपाधिलाई स्वीकार गरेको व्यक्तिले र उपाधिलाई छोड्छ, ब्रह्मभावमा रहन्छ, अनि आफ्नो स्वरूपमा स्थित रहेको हुनाले उसको प्रारब्ध कर्मको स्थिति पनि सपनामा देखाए जस्तै हुन्छ। देखाए जस्तै लाग्छ, हो जस्तै लाग्छ, तर छैन। उपाधि तादात्म्य विहीन केवल ब्रह्मात्मनैवात्मनि तिष्ठतो मुनेः प्रारब्ध सद्भाव कथा न युक्ता स्वप्नार्थ सम्बन्ध कथैव जाग्रतः। उपाधिको सम्बन्धलाई छोडेर केवल उपाधिलाई छोडिदियो, केही उपाधि पनि लिएन, केवल ब्रह्मात्मा भावले नै आफ्नो स्वरूपमा स्थित भइरहेको छ। ब्रह्म र आत्मा एउटै हो भन्ने भाव हो, यो भावले आफ्नै स्वरूपमा स्थित भएको छ भने त्यसको प्रारब्ध कर्म त, प्रारब्ध कर्मको स्थिति त कस्तो हुन्छ भन्दाखेरि सपनामा वस्तु केही पनि छैन, तर नभए तापनि त्यो सारा वस्तुहरू भए जस्तै हुन्छ। यो सपनामा नभएको वस्तु पनि छ भन्ने देखा पर्दछ। पदार्थमा जाग्यो अब। यसरी सपनामा देखेको पदार्थ, यो सपनामा देखेको पदार्थ त बिउजेको व्यक्तिसँग कुनै सम्बन्ध छ त है? बिउजेको व्यक्तिसँग केही सम्बन्ध छैन। स्वप्न देखुन्जेलसम्म सपनामा सुख पनि पाएको छ, दुःख पनि पाएको छ, उसको सम्बन्ध रहिरहन्छ। तर बिउजेको छ भने त्यो व्यक्ति आफ्नो स्वरूपमा बिउजेको छ, जागेको छ भने, सपनामा देखेको पदार्थबाट जागेको छ भने त्यो व्यक्तिको सम्बन्ध कुनै बताउनु कुनै अनुचित, समान अनुचित छ, कुनै उचित छैन, त्यो अनुचित कुरा हो त्यो। त्यसैले के हुन्छ भन्दाखेरि प्रारब्ध कर्मको स्थिति, प्रारब्ध कर्मको स्थिति त कसैका लागि स्वप्न जस्तै हुन्छ भने कसैका लागि साँच्चीकै भएर आउँछ। यो यस्तो छ यो। यसैले हामीले सदा सर्वदा जागा हुनुपर्दछ। जागा भइसकेपछि कुनै पनि कर्मका वासनाहरूले हामीलाई छुन सक्दैनन्, कहिले पनि छुन सक्दैनन्। जाग्ने भने के त्यसो भए? जाग्ने भनेको स्वरूपमा जाग्ने हो। म आत्मा नै हुँ, आत्मा ब्रह्म नै हो, त्यस कारणले म पनि ब्रह्म नै हुँ, म र ब्रह्ममा भिन्नता छैन भनेर निश्चय गर्नु हो। जाग्नु भनेको ब्रह्मभावमा स्थित हुनु हो। जो व्यक्ति ब्रह्मभावमा स्थित हुन्छ ऊ जागेको हुन्छ। ऊ कहाँ जागेको छ भन्दाखेरि विषयमा जागेको हो कि होइन, स्वरूपमा जागेको छ। आफ्नै स्वरूपमा जागेको हुनाले त्यो जागेको व्यक्तिलाई बाहिरका उपाधिहरूले छुन सक्दैन। अब यो उपाधिदेखि रहित छ, ऊ त अखण्ड आनन्द स्वरूप भएर बसिरहेको छ यो। यसैले हामीले सधैँभरि जागा हुनुपर्छ, सधैँभरि जागा हुनुपर्छ, ब्रह्म तत्त्वलाई साक्षात्कार गरिरहनु पर्दछ। कहिले बिर्सिन हुँदैन। विस्मृत भयो भने त गइहाल्यो नि, बिर्सिन हुँदैन। यो सधैँभरि सम्झिरहनुपर्छ, स्मरणमा आइरहनुपर्छ, म ब्रह्म हुँ अनि यो भान सधैँ भइरहनुपर्छ। ब्रह्म भावना, यदि ब्रह्म भावना भएन भने संसारको वासना फेरि उर्लेर आउँछ, संसारको वासना बढ्छ। फेरि भगवानको कृपा भएपछि के हुन्छ, उसलाई अद्वैत वासना बन्न थाल्दछ। अब अद्वैत हुन पाए हुन्थ्यो, अद्वैत हो, सबैतिर एउटै वस्तु छ भनेर अद्वैतको वासना बनाउन लाग्छ। ईश्वरानुग्रह देव पुंसाम अद्वैत वासना, ईश्वरको अनुग्रह भयो भने उसलाई अद्वैत वासना हुन्छ। अद्वैत वासना भइसकेपछि जसको द्वैत छैन त्यही अद्वैत हो। अद्वैत वासना उसलाई हुन्छ। अद्वैत वासना हुने बित्तिकै त्यही वासनाद्वारा ऊ के हुन्छ, विभिन्न वस्तुहरू पक्रिन्छ र ऊ विभिन्न समयमा भोजन पनि गर्दछ। त्यसैले हामीले प्रारब्ध कर्मलाई जीवनमा भोगेर हाम्रो जीवन चलाइरहनुपर्छ र पुरुषार्थद्वारा आफ्नो स्वरूपको बोध गरिहाल्नुपर्छ। संसारलाई मिथ्या निश्चय गरिकन, संसारलाई मिथ्या नगरिकन अरू उपाय चाहिँ छैन। फेरि जब संसार मिथ्या निश्चय हुन्छ, संसारको मिथ्यात्व निश्चय हुने बित्तिकै तपाईँलाई ब्रह्मज्ञान स्वतः हुन्छ। अब केही गाह्रो हुँदैन। अहिले त छेकिरहेको छ, छेकिरहेको छ, यो छेकिरहेको छ। अब पुरुषार्थ के को गर्ने? पुरुषार्थ भनेको आफ्नै स्वरूपको बोधको लागि गर्ने। कसरी गर्ने? ब्रह्माकार वृत्तिद्वारा गर्ने। कसरी ब्रह्माकार वृत्ति बनाउने? अन्तःकरणलाई, मनलाई अन्तर्मुखी बनाउने, बाहिरतिर विभिन्न किसिमका वस्तु नचिताउने, बाहिरको नचिताउने बित्तिकै अन्तर्मुखी भइहाल्छ। अन्तर्मुखी हुने बित्तिकै उसलाई ब्रह्मज्ञान थोरै हुन्छ र ब्रह्मज्ञान हुनलाई त्यतिकै हुनेवाला छैन। तैपनि वृत्ति खालि अन्तर्मुखी भयो। अन्तर्मुखी वृत्ति हुने बित्तिकै चित्त के हो? समाहित भयो। अब शान्त भएको छ, शान्त भयो। शान्त चित्तमा नै आत्माको अनुभव हुन्छ। कुरो चाहिँ यहाँ छ। शान्त चित्तमा के हुन्छ? आत्माको अनुभव हुन्छ उसलाई। त्यसैले हामीले शान्त चित्तद्वारा आफ्नो उद्धार गरिहाल्नुपर्छ। मन अमन भइहाल्छ, मन ब्रह्ममा गएर एकाकार भइहाल्छ, मिलिहाल्छ। अनि मिल्ने बित्तिकै, एकाकार भएर मिल्ने बित्तिकै अब दुईटाको भेद छैन। ऊ ब्रह्मभावमा स्थित हुन्छ। ब्रह्मभावमा स्थित हुनुको नै मुख्य लक्ष्य हो। यहाँ लक्ष्य यस्तै छ, जसरी भए पनि हामी ब्रह्ममा स्थित हुनु परेको छ। ब्रह्ममा स्थित कसरी हुन्छ? आफू ब्रह्म नै हो भन्ने यस्तो निश्चय गरेर, अरू उपायद्वारा हुँदैन। अरू उपायद्वारा नै काहीँ त्यो ब्रह्ममा स्थित हुन्छ त भन्दाखेरि अरू उपायद्वारा ब्रह्ममा स्थित हो हुँदैन। अब किन हुँदैन भन्दाखेरि स्वरूपको बोधदेखि बाहेक विषयको बोध हुन्छ, विषयको चिन्तन हुन्छ। विषय चिन्तनद्वारा वासना झन् झन् बढ्दै जान्छ। विषयहरू भोगौँ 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 भने इच्छाहरू, चाहनाहरू जागृत भएर आउँछन्। विषय भोग हुन्छ। भोग भएपछि भोगको वासना फेरि बढ्छ। वासना बढिसकेपछि ऊ फेरि त्यही वासना अर्को जन्ममा जन्म लिनको लागि उसको बीज तयार भइरहेकै छ। यो वासनालाई नभुटिकन उपाय छैन। यो वासना भुट्नको लागि चित्तका वृत्तिहरूलाई बहिर्मुखी हुनबाट रोकेर अन्तर्मुखी बनाएर शान्तपूर्वक चित्त शान्त बनाएर बस्दाखेरि आत्माको अनुभव हुन्छ, ब्रह्मको अनुभव हुन्छ। अब देखेर होइन, छोएर होइन, सुनेर होइन, उसलाई अनुभव हुन्छ। अब आत्माको अनुभव हुने बित्तिकै सम्पूर्ण द्वैत वासनाहरू नष्ट भएर जान्छन्। अब केही द्वैत वासना रहेन, वासना पनि क्षय भए, वासना बस्ने भाँडो पनि क्षय भयो, अन्तःकरण त्यो पनि क्षय भयो, अनि के छ त? केही पनि छैन, आफू मात्र छ। यही आफू मात्र रहेको शुद्ध शुद्ध सद्घन चितघन आनन्दघन यस्तो परमात्मालाई हामीले जान्नुपर्दछ। यस्तो हामीले विचार गरौँ। बाँकी प्रसङ्ग फेरि भोलि गरौँला। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
ओम शान्ति शान्ति शान्ति।